भएको राम्रो नि, तपाईँको लुटेर खाएको छ भने भन्नु न, उसले भ्रष्टाचार गरेको छ भने भन्नु।
सुन मान्छे नै बनाइदियो 190 तोला सुन भनेर।
एउटा भिखमङ्गा गरिब मगन्ते फाटेको चप्पल लगाएर एक पेट खाना नपाएर गुन्द्रीमा सुतेर कोही मान्छे प्रधानमन्त्री भयो, कोही मान्छे मन्त्री भयो भने जनतालाई उडुसले रगत चुसे जस्तो गरेर, मछेटले जुकाले रगत चुसे जस्तो गरेर चुस्दो रहेछ। त्यसकारण मुलुकमा अलिअलि खाना लाउन पुगेको मान्छे, पढे लेखेको मान्छे, भ्रष्टाचार नगरेको मान्छे, मुलुकै गरौँ भन्ने डाइनामिक मान्छे र जेल जीवन मान्छे काटेर जेलमै बसेको हुनुपर्छ भन्ने मान्यतालाई चिर्दै अब छ त उसको पैतृक सम्पत्ति भएको राम्रो नि, तपाईँको लुटेर खाएको छ भने भन्नु न, उसले भ्रष्टाचार गरेको छ भने भन्नु। यिनीहरू सत्तामा पुगेको भनेको कति भयो भन्दा 2 हप्ता 3 हप्ता पनि पुगेको छैन। अनि अब त्यो उनीहरूको घरमा पैतृक कालदेखिको आएको सम्पत्तिको कुरा गर्नुहुन्छ। हाम्रै घरतिर गाउँघरतिर पनि घरैपछि 15-20 तोला सुन हुन्छ मान्छेको, बिहेमा दिएको हुन्छ, उता राखेको हुन्छ, हजुरआमा हजुरबाबुका पालादेखिको सुन चाँदी अलिअलि हुन्छ। अब त्यतिको उनले चाह्यो भने त त्यति कमाउन सक्छन्। अर्को कुरो, आय स्रोत थिएन भने, भ्रष्टाचार गरेर ल्याएको थियो भने त नदेखाए पनि त हुन्थ्यो नि। माटामा गाडे भइहाल्थ्यो, घरभित्र लुकाए भइहाल्थ्यो, यति हो भन्दा भएकै थियो त। जस्तो छ त्यस्तै देखाइदिए, त्यसको स्रोत होला उहाँहरूसँग, त्यसमा टाउको धेरै नदुखाउँ।